ल सो हामी एउटा क्वेसन डिस्कसन गर्छौँ। यो चाहिँ फिजिक्सको एउटा टपिक रहेको छ इलेक्ट्रिक करेन्ट है। त्यो टपिकबाट मैले एउटा क्वेसन निकालेको छु तपाईहरुको लागि, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। सो क्वेसन हेरौँ है, हामीलाई कसरी सोधेको छ भने एक्जाममा धेरैचोटि यस्तो खालको क्वेसन सोधेको छ। हेर्नुस्, two resistance 4 ohms and 6 ohm are connected in parallel with a cell of EMF 8 voltage. सेलको EMF चाहिँ कति रहेको छ? 8 भोल्टेज रहेको छ है, 8 रहेको छ, 8 भोल्टेज रहेको छ। यहाँ मैले सच्याएँ, 8 भोल्टेज, 8 भोल्टेज रहेको छ र इन्टर्नल रेसिस्टेन्स चाहिँ यसको रहेको छ हाम्रो कति, ल भन्नुहोस् त, 1.5 ओम रहेको छ। Find the equivalent resistance, equivalent resistance हामीलाई सोधेको छ है, equivalent resistance and total current in the circuit. र यो सर्किटमा टोटल कति करेन्ट बगिरहेको छ त्यो हामीलाई यहाँ सोधेको रहेछ। सो एकदमै सजिलो छ यो प्रश्नलाई गर्नको लागि। हामीले सिम्पली तपाईले डायग्राम मात्र बनाएर पनि सोध्न सक्छ वा तपाईले ल्याङ्ग्वेजमा यसरी लेखेर पनि सोध्न सक्छ है, कुनै एउटा माध्यमबाट सोध्छ है। यदि ल्याङ्ग्वेज लेखेर दियो भने तपाईले यो डायग्राम बनाएर दिँदैन है। सो जसरी यहाँ भनेको छ प्यारललमा कनेक्ट गर्ने, सो प्यारलल भनेको थाहा छ, कुनै पनि ब्याट्री होस् वा रेसिस्टेन्सको एउटा टर्मिनल एउटा ठाउँमा अनि अर्कोको टर्मिनल पनि अर्को पोइन्टमा है, एक साइडको टर्मिनल एउटा ठाउँमा जुटेको हुन्छ, अर्को साइडको टर्मिनल एउटा ठाउँमा जुटेको हुन्छ, त्यसैले हामी प्यारलल कनेक्सन भन्छौँ। तर सिरिजमा के हुन्छ भने एउटाको पुच्छर अर्कोका हेडमा कनेक्टेड गरिएको हुन्छ। यसरी हेर्नुहोस् त, यसको हेड यसको पुच्छरमा कनेक्ट गरिएको छ, यसको हेड अर्कोको पुच्छरमा कनेक्ट गरिएको छ, यसलाई सिरिज भन्छ के। भनेको एउटा रेसिस्टेन्स यसरी छ भने यसपछि यसरी कनेक्टेड छ भने यसलाई सिरिज कनेक्सन भन्छ। के भन्छ? Series connection. तपाईँले सानै क्लासमा ब्याट्रीको केसमा तपाईँले पढ्नुभयो होला है, यसलाई सिरिज एउटै कन्टिन्युस रूपमा यसरी रेसिस्टेन्स जोडिएको छ भने यसलाई सिरिज भन्छ है। यति तपाईँहरूले बुझ्नुपर्छ। ओके, सो मैले प्यारलल कनेक्सन गराएँ र यसमा भनेको छ हामीलाई एउटा 8 भोल्टेजको EMF भएको सेल चाहिँ कनेक्ट गर्ने र त्यो जुन सेल छ त्यसको इन्टर्नल रेसिस्टेन्स रहेको छ। रेसिस्टेन्स भनेको के हो? रोक्ने क्षमता हो कि एउटा अवरोध भन्छ है। सो केही न केही रेसिस्टेन्स छ त्यो सेलमा, त्यो 8 भोल्टेजबाट केही न केही इनर्जीहरू चाहिँ त्यो रेसिस्टेन्सले रोकिदिन्छ के। भनेको यसको क्यापासिटी 8 भोल्टेजको छ तर त्यसको भित्री रेसिस्टेन्सले गर्दाखेरि यसको इफिसियन्सीलाई घटाइदिन्छ है। यसको भित्र पनि के हुन्छ? रेसिस्टेन्स हुन्छ। ओके, सो हामीलाई इक्विभ्यालेन्ट रेसिस्टेन्स सोधेको छ। इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि एउटा फर्मुला रहेको छ। हेर्नुस्, सिरिजको लागि भनिदिन्छु तपाईँलाई है। इक्विभ्यालेन्ट रेसिस्टेन्सको लागि सिरिजको लागि R1 plus R2 plus R3 plus dot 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 इन्फाइनाइटसम्म जान्छ है। यो चाहिँ सिरिजको भयो। तर प्यारेललको केसमा है, हेर्नुहोस्, प्यारेललको केसमा के हुन्छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स हेर्नुहोस् यसरी हुन्छ, ध्यान दिएर हेर्नुहोस्, 1 बाई are equivalent, EQ भनेको इक्विभ्यालेन्ट हो है, equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 plus 1 by R4 गरेर यो चाहिँ इन्फाइनाइट जान्छ कि यो इन्फाइनाइटसम्म यस्तै जान्छ जतिवटा रेसिस्टेन्स जोडिएको छ। अब यति मैले भनिसकेपछि तपाईले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न एकदमै सजिलो भइसक्यो। अब मैले कुनै पनि एउटा सर्किट दिएँ है, कुनै पनि एउटा सर्किट दिएँ है, यो 6 ओमको रहेको छ, यो 2 ओम्सको रहेको छ, यो 5 ओम्सको रहेको छ भने यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स मलाई पत्ता लगाएर दिनुहोस् त। वा यो चाहिँ दियो अप्सनमा मैले राखिदिएँ 13 ओम्स, मैले राखिदिएँ 12 ओम्स, सीमा राखिदिएँ 10 ओम्स र डीमा राखिदिएँ 5 ओम्स। ल यसलाई पत्ता लगाउनुहोस् त मजाले। यहीँ मैले भनेको छु चिन्नुपर्छ सुरुमा यो कुन कम्बिनेसन हो, त्यो यो सिरिज हो, एउटा पछि अर्को रेजिस्टेन्स जोडिएको छ भने यो सिरिज कम्बिनेसन हो। र सिरिजमा चाहिँ फर्मुला के रहेको छ इक्विभ्यालेन्ट रेजिस्टेन्सको R1 R2 R3 सबै जोडिदिने। सो यो जोडिदिनुहोस्, यो जोडिदिनुहोस्, यो जोडिदिनुहोस्, यो चाहिँ R1 भयो, यो R2, यो R3। So के हुन्छ इक्विभ्यालेन्ट, यो 6 प्लस 2 प्लस 5 गर्नुहोस्, के हुन्छ 6 2 8।
8 5 13। So this is our correct answer. MCQ त यसरी त सोध्छ परीक्षामा तपाईँहरूलाई, केही गाह्रो भयो र? केही गाह्रो भएन है। यसै गरी तपाईँलाई यहाँ सोधियो, हेर्नुहोस् त, यहाँ चाहिँ यो के भयो, प्यारलल कम्बिनेसन भयो। अब यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिदेऊ न त, के गाह्रो भयो र अब, हैन, केही गाह्रो भएन। 1 by R equivalent equal to 1 upon, हाम्रो दुईटा मात्र रेजिस्टेन्स प्यारललमा छ, त्यसैले हामी 1 upon R1 plus 1 upon R2 गर्छौँ। केही गाह्रो? अब 1 अपन R1 भनेको कति छ, मैले यसलाई R1 माने, जसलाई पनि R1 R2 मान्दा हुन्छ, यसलाई R2 माने मैले। सो 1 upon 4 plus 1 upon 6 भयो इक्वल टु यो REQ लेखेँ है। अब यसलाई एलसिएम गरिदिनुहोस् न, क्रस मल्टिप्लाई गर्नुहोस्, 6 plus 4 upon 6 4 जा 24 आउँछ नि एलसिएम लिन कि आउँदैन? यो यसरी यो यसरी गर्नुहोस्, क्रस भनेको यहाँ चाहिँ 6 आयो, यहाँ चाहिँ गयो 4 है, यो जोडिदिनुहोस् माथिको है, माथिको जोडिदिनुहोस् अनि यो तलको दुईटा मल्टिप्लाई गरेर तल राखिदिनुहोस्। यो एलसिएम लिने तरिका हो क्या, एकदम सजिलो तरिका है, बुझ्नुभयो। अब के गर्ने यसपछि जस्ट उल्टाइदिने के, जसरी A upon B equal to C upon D छ भने यसलाई हामीले B upon A equal to D upon C पनि लेख्न मिल्छ। यसरी हेर्नुहोस् त, लेख्न मिल्छ के, लेख्न मिल्छ। हेर्नुहोस् त, जस्ट मैले उल्टो गरिदिएँ, यो हेर्नुहोस् त बीलाई माथि लेखेँ त यता पनि डीलाई मैले माथि लेखिदिएँ। सो दुइटै साइडतर्फ हामीले रेसिप्रोकल गर्न मिल्छ, यो कुरा तपाईँले बुझ्नुहोला है। सो मैले के गरेँ, आर इक्विभ्यालेन्टलाई मैले सिधा गराइदिएँ, अपन 1 नलेख्दा नि हुन्छ। अब यो 24 माथि गयो, अपन 6 4 10 भयो हैन, हो कि नै? ल भन्नुहोस् त, हो। सो अब आर इक्विभ्यालेन्ट हाम्रो कति भयो, 24 डिभाइडेड बाई 10 गर्दाखेरि 2.4 ओम्स भयो। यही चाहिँ हाम्रो के भयो ल भन्नुहोस् त, इक्विभ्यालेन्ट रेजिस्टेन्स भयो। सजिलो छ कि नै ल भन्नुहोस् त। यो त एक्स्ट्रा कुरा बताएको हो है तपाईँहरूले, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, एमसिक्यू यसरी नै सोध्छ तपाईँहरूले। अब हामीले यहाँ केही कुराहरू सोधेको छ, हेर्नुहोस्। सो अब तपाईँहरूले के गर्नुपर्छ हेर्नुहोस् त, अर्को पनि यहाँ सोधेको छ, total current in the circuit, total current कति बगिरहेको छ सर्किटमा। सो हाम्रो एउटा फर्मुला रहेको छ है, इएमएफ को केसमा हामीसँग एउटा फर्मुला छ, E equal to I R plus R। र यो चाहिँ ई भनेको इएमएफ हो है, इएमएफ अफ सेल, यो आई भनेको करेन्ट भयो है जुन चाहिँ हामीलाई निकाल्नु छ, यो आर भनेको रेसिस्टेन्स भयो, इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छौँ है, इक्विभ्यालेन्ट रेजिस्टेन्स भयो। र यो स्मल आर भनेको यो चाहिँ इन्टर्नल रेसिस्टेन्स भयो क्या, इन्टर्नल रेसिस्टेन्स भयो है। सो हेर्नुहोस् त, यो फर्मुला अब हामी एप्लाई गर्न पायौँ कि नै? मजाले पायौँ, सबै कुरा गिभेन छ, एउटा मिसिङ छ करेन्ट जुन चाहिँ हामीले निकाल्नुपर्छ। सो मजाले एप्लाई गरौँ न, फर्मुला के छ र इएमएफ हाम्रो कति दिएको छ क्वेसनमा, हामीलाई 8 भोल्टेज दिएको छ। सो इएमएफ चाहिँ 8 भोल्टेज लेख्ने, करेन्ट हामीलाई फाइन्ड आउट गर्नु छ। अब इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीले निकालेका छौँ, 2.4 रहेको छ, 2.4 रहेको छ, प्लस इन्टर्नल रेजिस्टेन्स कति दिएको छ, 1.5 ओम्स दिएको छ है। अब के गर्ने, 8 डिभाइडेड बाई, अब यो चाहिँ जोडिदिनुहोस् त, 3.9 हुन्छ होला है, इक्वल टु I भयो है। अब यसलाई डिभाइड गर्नुहोस्, कति आउँछ, current equal to 2.05 something ampere आउँछ होला। तपाईँहरूले क्यालकुलेटरमा थिच्नु, जति आउँछ त्यही नै एन्सर हुन्छ है। ओके, सो कति सिम्पल छ हेर्नुहोस् त, केही गाह्रो छ र? केही गाह्रो छैन है। सो यसरी नै तपाईँहरूले एकदम इङ्गेजिङ तरिकाले एकदम मजाले बेसिक कन्सेप्ट बुझेर पढ्न चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास चाहिँ सञ्चालन भइसकेको छ। यदि आफ्नो पढाइलाई एकदमै इम्प्रुभ गर्न चाहनुहुन्छ भने हाम्रो यो चाहिँ वाट्सएप नम्बर रहेको छ, यसमा वाट्सएप गर्नुहोला है।
यो चाहिँ हाम्रो वाट्सएप नम्बर रहेको छ 9826438632। यो चाहिँ हाम्रो वाट्सएप नम्बर रहेको छ, यसमा मेसेज गर्नुहोला। फिजिक्स, केमिस्ट्री, एनाटोमी सबैको चाहिँ अनलाइन क्लास सञ्चालन भइसकेको छ। एकदम मजाले तपाईहरुलाई बेसिक कुराहरू, इक्जाममा आउने खालको क्वेसन्सहरू सबै गराइन्छ, एमसिक्यूहरू लगायत सबै कुराहरू सिकाइन्छ है। ओके, एकदम मजाले यसरी नै पढाइन्छ, तपाईहरुलाई कहीँ पनि डाउट छोडिँदैन है। ल, सो यसै गरी मैले एउटा तपाईलाई प्रश्न दिन्छु है, इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनु पर्छ है। ल, यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनु पर्छ है। Find equivalent resistance given circuit. ल, यसको चाहिँ तपाईले इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनुस् अनि तल कमेन्ट गर्नुस् है। ल, गर्न सक्नुहुन्छ मजाले, मैले सिकाइसकेको छु भने मजाले तपाईहरुले गर्न सक्नुपर्छ। ओके, ल, सो यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने तुरुन्त म्यासेज गरिहाल्नुहोस् है। एकदम मजाले बेसिक कुराहरू सबै क्लियर पारेर हामी पढाउँछौँ, एकदम मजाले गर्छौँ है। Okay, thank you.